आज चाहिँ नयाँ स्कुटर आइसकेको छ भने एकछिन है यहाँ
सिट पनि यस्तो टार्गेट हाल्ने छ यसो।
केटाहरू जङ्गी भयो नि।
हिँड्दै
भिडियो बनाउनु पऱ्यो नि यहाँ।
खालि हिँड्ने चुन गर्नु हुँदैन कि।
चुप लाग, चुप लाग। तँलाई चाहिँ के को हतार हुँदो रहेछ घरिघरि? जब हिँड्न भन्दा त्यो चाहिँ हतारै नगरेर।
क्यामेराको अनुहार हेर न, अनुहार बोतलद्वारा खिचेको।
जेबाट खिच्यो नि क्यामेरा क्यामेरै हो नि। बुलेट किन्ने भनेर बेच भन्छ यार।
यस्तै गरी भिडियो पनि भोलि बनाउनुपर्छ या बिहान।
ल लग्यो मोबाइल चाहिँ भुइँतिर चाहिँ ठ्या।
ए।
तिनीहरूले नि
सजिलो छ कि अल्छो छ कि?
ए रानी।
ए।
तल पो घोपेर बस्छ रहेछ।
हेर, अगाडिको खिच्न।
अगाडि घुम्दैन त। यस्तो हुनुपर्ने। ल ठिक छ, भयो नि त। हेलो नमस्ते, welcome back to new video guys. Video रातिको भिडियो।
गाडी निक्लियो मैले फिल गरेँ।
यस्तो हुनुपर्ने यार, दामी हुन्थ्यो। यस्तो नबस्ने फेरि। के भयो?
तैँले बिहानदेखि खै के रे?
पावर त के पनि भयो आमामामामामा,
नयाँ जग्गा नि पिकअप भइहाल्छ।
यस्तो खतरा पावर हो नि, हेर्न। यस्तो दामी छ यार यो scooty. I just love it. ओ गोरो न गोरो गोरो राडी यस्तो हुनुपर्ने। ल यार फेरि बाङ्गो भयो यार। यहाँ केले टालिदिनु पर्छ क्या यसरी? लेभेन्टी किन्ने हो क्या? ओ नमस्ते एन्ड तसी दिल्ली सबैलाई। Once again new video new vlog, स्वागत छ फेरि पनि। तिनीहरूलाई नि यो कहाँ बेचौँ कहाँ बेचौँ भइरहेको छ क्या राडीगनहरूलाई, ओइ त्यो केटाहरूलाई कहाँ कहाँबाट के के आउँछ है।
मलाई
यस्तो दामी पावर भएको फेरि हेर्न, आमामामामामामामा पावर देखे खतरा है। साबुडे नि यो पनि ए खत्तम छ भन्छ अरे। ए नमस्ते एभ्रिवान, हामी चाहिँ चाबी चोक पुगिसकेको छौँ भने अब यहाँबाट हामीलाई घर पुग्नको लागि लाग्छ 15 मिनट। मासु लगेर जाने है क्या? जेबी रे के हो जेबी भने? जेनिसा ल विकास भएन, जेनिस ल विमला विनिता भएन। यो प्रथा चाहिँ कसले ल्यायो होला है?
जनकपुर बोल्ट।
ए जनकपुर बोल्छ चाकर ल्याप्पै टाल्नु रहेछ। अन्त नजर लाउँदिन अब म गाँसौ तिमी हामी। राम्रो देखिरह होला नि होइन? केही छैन अब ठिक छ, यस्तै छ जिन्दगी चलिरहेको छ केटा हो। यस्तो चाहिँ देख्नुपर्ने।
अन्त नजर लाउँदिन अब म कहाँ छौ तिमी हामी। यस्तो खतरा पावर भयो यार भाइ, एकदम फ्रेस छ स्कुटी यार। हो यसरी बस्नु नि क्या मजा देख्छ। बाङ्गी त हाल्यो, के गर के गर रिस उठेर आयो। सो यो स्कुटी चाहिँ एकदम फ्रेस छ होइन, इन्जिन चाहिँ एकदम बबाल भएको केटाहरूको होइन। हल्का अब केटाहरूको हेर्न आम्मामामामामामा हो, हाम्रो कुद्दैन
के
डेन्जर, कुद्दैन डेन्जर। राडी सर पन्जाले गोजीमा हालेर हिँड्दा हेर्न राडीमा ल हित्तो लगा
लगाउने नि।
लगाउने बिर्सेछ भने एक्साइटमेन्ट गाइस, चलाउने छुट्टै एक्साइटमेन्ट भएर हो एउटा। सो त्यही हो, हामी चाहिँ सागर पुगेको छौँ भने स्कुटी चाहिँ दामी रहेको छ है गाई। म आफूले हो यस्तै स्ट्यान्ड हाल्नुपर्छ कि यार स्कुटरमा, हो यस्तै स्ट्यान्ड हाल्नुपर्छ कि निकालेर पठाउ त होइन, त्यही पनि आफूले क्या पावर भयो नि हेर्न। अहिले बाइक आयो भने टर्निन्छ मैले यतिकोमा त। छोरा पछाडि सरे मलाई घिस्रिन्छ अगाडि नआइज। अन्त नजर लाउँदिन अब म कहाँ छौ तिमी हामी। एफआईवाला एन्ट्रो चाहिँ खतरै हुँदो रहेछ है केटा। I just love it यार, मलाई मन पऱ्यो। तिनीहरू तल जान्थ्यो होला है आफूलाई सोध्नलाई, धन्न जाम भएर कहीँ गएन केटाहरू, लत्तै ल त त्यहीँ आयो। यस्तो जाम हेर्न यहाँ आमामा ओइ
17को रहेछ त यहाँ
17को त 20 मोडलको नि, कहाँ 20 मोडल, कहाँ 30 मोडल, 23 मोडल,
19 मोडल। कति रे 30 रे?
23 मोडल 23। कस्तो मलाई जाम यार, माथिबाट जानु जस्तो त लाग्छ मनमा। त्यही त होला नि माथिबाट नि जाम त। मजाको छ त्यो स्कुटी। मोबाइलमा खुट्टै खोसेर लैजानु रे है।
अस्ति अझै टुडन्ने थियो र त्यो पुल मुनि पहेँलो पुल मुनितिर यस्तो जाम भएर
तँ त क्या गोरो देखेर मऱ्यो है।
त्यही पनि फेरि स्टार्ट अफ भइहाल्यो।
यो के भइरहेछ नेपालमा? कहिले जिन्दगीमा जाम नहुने ठाउँमा जाम भएर। त्यो अगाडि मैले बस देखिरहेको छ, त्यही भएर नगएको म। अहिले बस चाहिँ च्याप्ट भुइँ भुइँ। नाइट बस नारायणटारबाट नि हिँड्छ।
कति बजे?
मोड रहेछ यहाँ, स्पिड मोड रहेछ।
कति बजे खोइ? 4 बजे।
रेस मोड राखिदिउँ, Race mode, race mode,
ए
race mode guys.
जाममा छ भन्न।
त्यो बस आएर यार कहाँ लतर लतर गएको त अगाडि केटाहरू त। अहिले काचा कुचुक पारेर त्यसले पब्जी खेल्दा चिल्लो भयो प्लेन हेर्न। के छ छिर्दैन त्यो, अब माथिबाट चढाएर झर्क्यो मात्र। अब कतिजना कुचिन्छ त्यो त थाहा होला नि।
ओ यहाँ यस्तो छ भने जोरपाटीमा कस्तो होला है? हेर्नु एउटा बसको पछाडि जन्ती आएको।
भोटीहरू मात्र छ।
यो पार्टीले त रेस खेलिँदैन नि त है, खुट्टाले हिँडाउनु पर्छ।
अनि भोकै सुत्नु रेके।
खनक्कै घुमाएर जानुपर्छ क्या, खनक्कै घुमाउनु लगाइदियो नि।
रनमा त हिँड्न हिँड्यो भने ल्याङ ल्याङ गरिबस्यो भने त।
मुला मात्रै बसिँदैन, झन् एउटा दामी भिडियो बनाउनु पऱ्यो बौद्धतिर भनेर राडी छोरा।
छोरीहरू काफ्ने हो।
I've been falling in love.
गाडी आएछ राति भात।
Huh? यो मुला त यता यतै पेजेर आउँछ त है।
ट्याक्सी जाँदै
हेरिरहेको छु।
के गरे?
यो भाइ हामी चाहिँ युटर्न लिएर आएको होइन, किनभने त्यस्तो जाममा फस्यो भने भरे बेलुका खसीको मासु खानु पाउँदैन। मलाई खसीको मासु अगाडि त्यो कालो स्टिकर हानेछ, मलाई केही पनि देख्दैन यार यो स्कुटीको। तर मैले स्कुटी छ नि त्यहाँ मैले त्यतिमा उठाएर मैले तल गएर अरूलाई दिए भए मलाई 15,000 ड्याङ्ग्रै आउँथ्यो कि नाफा। तर मेरो दिमागमा त्यो सोच छैन के, त्यो कबाडी सोच हो क्या। त्यो लाफिरी पो हो त्यस्तो गरे नि। एफजेड बाइक एउटा बेच्न आएको थिएँ क्या होइन पसलमा, खुर्र गरेर नोर्बुलाई कति हाल्ने, साउबुलाई कति हाल्ने भनेर सोधेँ क्या हो। अनि नोर्बुलाई दिएछ, अनि 5,000 ल्याप्प खाइछ क्या। राडी रिस उठेर त्यो बेला मैले देखिरहेको थिएँ कि बाइक देखाइरहेको थियो, हेरि पनि रहेको थियो। म परै बसेर यसरी हेरेकै मलाई के गर्दो रहेछ भनेर त नोर्बुलाई गएर फ्यार्ल्याक्क दिइआइरहेको छ कि एफजेड। मलाई पसलमा उठाएको बाइकहरू त पसलमा दिनु नि यार, आफूले अनलाइनबाट हेरे पो अरूलाई दिनु भन्ने यार, त्यस्तो गर्नु हुँदैन नि यार। आफ्नो पसलमा बसेर मुला अर्कालाई के गर्ने, त्यही नि सम्म 5,000को लागि। यसको पावर धेरै छ माछाले, भोलि बिस्तारै चला। फेरि उहाँ हाँगिटो पर्ला राडी खेर उत्तानो पर्ला नि, खर्लाङ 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 गरेर।
हेर।
आपेन लौटे पेदेमा होला कि छोप्नु हजुर फट्याङ रात छिर्ला नि, गर्या छैन रिस सम्धि गर्या छैन रिस सम्धिनी म केरा भयो म त खिस। अस्तिको त्यो जेडआर भन्दा त धेरै पावर छ यसमा, ए एन्ट्रोक भन्दा अस्तिको रातो, त्यो रातो एन्ट्रोक भन्दा बढी छ क्या पावर।
जेठासी कहाँ थियो? नयाँको भए नि, नयाँको भए।
एफआईवाला हो कि, एफआईवालामा बढी पावर हुन्छ, आफूले तानेको भन्दा बढी पावर आउँछ क्या एफआईमा। हामी चाहिँ तिनजुलीको बाटो आएको होइन, किनभने अब तल लास्टै जाम भयो। अब तिनजुलीको बाटोमा नि हो यस्तो जाम भेटेपछि त अनि फेरि यहाँबाट पनि फर्केर जानु मन लाग्छ।
यहाँ पनि जाम रहेछ।
त्यो भए भए त्यहाँ खुट्टा टेकेर ध्वंसै गरिसक्थ्यो होला।
हेर।
हो त, तैँले त यसरी हाल्नै सक्दैन कि पछाडि रोक्थ्यो, बिचमा हाल्यो है ह्यान्डल यता र उता खेलाएर।
धुलोमा बस्नु पर्ने भयो होइन।
ओहो, यहाँको त बाटो बनाइरहेछ भनेर सुनेको थिएँ यार। हो, ऊ मैले भने होइन गाडीमा
अब भित्र छिर्ने, अब फेरि उता कहाँ निक्लिने अब।
कहाँ हो कहाँ यार, बाटो त घुमी घुमी जानुपर्ने भयो। ए सानो फुचे पढ्ने स्कुल सोमसे बाम्बु, त्यो ट्याप लिएर आउँदैन?
क्या?
अँ ट्याप क्या ट्याप उता छिरिकोमा कान्छा काकाको छोरा क्या,
ए
हो यहीँ पढ्छ क्या।
आइफोन रहेछ त
आइफोन त हो नि, I tap हो नि। कहाँबाट उता मेन रोड निस्किन्थ्यो यो नि टिनचिलीकै बाटो हो।
उल्टो ल्यायो त्यसले।
उस्तै पऱ्यो नि, यहाँबाट माथि कपाल निस्केर जानुपर्ने अवस्था आउँछ। मैले चाहिँ माथि सब बाटो बन्द देखाएको थियो, बाटो बन्द छ हेरे यता पनि। बाइक ओ राडी छोरा कुकुर मर्छ है मर्छ, किचाइदिउँ रङ नदीको बाटो प्याक पिग्ली हुने गरी बाटो छैन रे राडी,
ए रानी अब निक्ल्यो। के भयो?
बाटो छैन रे भन्ने सुनेन तैँले त्यो आन्टीले? कहाँबाट निस्किन्छ अब? लामो जस्तो जोरपाटी बाटो निस्क्यो जाममा, कहाँबाट पो बाटो थियो यार यहाँभित्र।
तर पुच्छे बाटी साउन
यसको पछि पछि जानुपर्छ यसलाई बाटो थाहा छ क्या,
हल्ला न झन् त्यसो
डर लाग्छ। यहाँबाट पनि बाटो नभए
झन् हल्लै झन् हल्लिन्छ
के हो रही घुम्यो घुम्यो गएर यो बाटो नि निस्किन्छ क्या माथिबाट, तर मलाई त्यो बाटो थाहा छैन, बिचबाट गयो भने लास्टै हराउँछ फेरि त्यहाँ, समस्या त्यो छ नि।
ल आँखालाई यहाँबाट त कहाँ निक्लिन्छ थाहा छ? त्यो के भन्छ दिवेश काम गर्ने ठाउँतिर निक्लिन्छ होला।
दिवेश काम गर्ने ठाउँ चाहिँ यहाँ होइन,
यहीँ बाटो भने नि
दिवेश चाहिँ यहाँ काम गर्छ।
म यहाँबाट त्यहाँ पुग्छ भने
ए अब म तँलाई अननोन बाटो लान्छु हेर एउटा, यहाँबाट फरकै फर्केर माथि लैजाउँ क्या, यहाँबाट माथि जानु मिल्छ त?
फेरि उम्बै
यो बाटो होइन क्या, यो होइन नि यार।
बाटै टुङ्गिन्छ अहिले यो। अहिले अर्का घरको ढोकातिर पहिलातिर नि एक दुई राउन्ड हाने हो।
त्यस्तै लाग्यो। तर निस्किन्छ होला यो बाटो।
ए ए ए
नजाउँ होला, उ त्यहाँ डट बाइक हेर्नु। हमारे जिन्दगी में वैसी बाइक नहीं है अभी।
बौद्धतिर रहेछ हामी जाने।
मलाई जहाँसम्म याद छ यही बाटो हो। चल चल तू अपनी महफिल पहचान लूंगा, मैं अपनी महफिलों में सिर्फ तेरा ही नाम लूंगा, तुझे पसंद नहीं मैं ले जाऊँ बस।
यो बाटो
अन्त यो बाटो चाहिँ हो क्या अरे क्या रातमा ल्याइसकेपछि यहाँबाट कहाँ निस्किन्छ भन्छ लु।
माथि त्यो ड्राइभिङ सेन्टर थियो नि।
ड्राइभिङ सेन्टर चाहिँ कहाँ छ यहाँतिर?
छैन, मलाई थाहा छैन।
ड्राइभिङ सेन्टरमा चाहिँ निस्किँदैन,
त्यसको उतापट्टि निक्लिन्छ क्या दिउँसो घुम्ने ठाउँ।
पिपल बोर्डमा निस्किन्छ यो।
ए
हेरे राडी र पावर के विधि बढी भयो, पछाडि धुलो हेर्दा कति उडायो होला।
देख्दैन फेरि यो बाटो पनि त्यस्तै होला है।
यो बाटो छैन होला सायद,
बिस्तारै
बिवाइडी पो रहेछ भाइ।
मासुलाई पात खसेर
हो क्या है, ड्राइभिङ सेन्टर पनि निस्किन्छ क्या है?
अलि हो क्या अरे,
ड्राइभिङ सेन्टर निस्किन्छ हो,
त्यही निक्लिन्छ क्या यता घुम्तीमा।
निस्केन भने
आप्पो यहाँ त पिच थियो तपाईँले त ल।
बाटो त सब खनेर सकाइछ नि। त्यो पछाडि एउटा हाँक्दै आइरहेछ क्या, धुलो धुलो नआएको। आमामामामा, यस्तो पावर दिने स्कुटी त कहाँ भेट्न त है जुन्नीमा। This is the extreme मजा। पावर भएपछि कुदाउनु पनि पावरै कुदाउनु पर्छ क्या राडीमा। ओ राडीमा नि हिलो।
ओइ झन्डै टोयो माया तर
मेरो छेउमा आइज न, म फरक्कै फर्केर त्यहीँ रोकेर त्यहीँ कुट्छु राडी छोरालाई। No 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 राडी, go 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 go.
चिप्लिँदैन क्या
लामो चिप्लिँदैन, अगाडि टायर बाङ्गो भइसकेको थिएन स्कुटरै। ऊ चिप्लिँदैन तेरो लादी। चलाउने एक्सपिरियन्स तल भयो कि मलाई भयो, अहिले स्पिड हाक्यो त टायरमा त फन फन घुम्छ। समस्याको समाधान त यो त हिलो पो बनाएर राख्दैछ त। हेर न यहाँ कस्तो रोड हो यो। समस्याको समाधान दिस अद्भुत।
भित्री बाटोहरू सब पिच हान्न आयो।
पिपल बोर्ड निस्क्यो,
निस्किया छैन खै, कहाँ पो आयो।
पिपल बोर्ड निस्किएन त मासालाई ड्राइभिङ सेन्टर निस्किन्छ भने त हेर त यार अगाडि टायर त लर लर घुम्छ त है। यसमा त ब्रेक हान्यो भने त सिद्धिन्छ।
यहाँ पो निक्ल्यो।
यो मलाई ट्याक्सी त लामो जस्तो छ हौ। खुइ खुइ जाला भन्छ
फेरि उँधो पो लाँदो रहेछ मासु।
मासु खानु पर्ने है,
मासु लैजा रे,
अनि बासी भात खानु त
भात नखानु म त आज।
हो। भात नखाऊ भोलि बिहान त कसले पकाएर दिन्छ त?
म त सिधै पसलमा गएर खाएर जान्छु।
हो पो जान्छ त मुला। हामी कलेज जाने र स्कुल जाने र तेरो बाजे दिन्छ रोटी।
भयङ्कर कुद्यो नि यार। वा कत्रो खाल्डो बिचमा।
टाउको टेक्छ नि।
ए छोरा के पनि देख्दैन त, मुख छाड्दै आयो। भेरी भेरी सरी यार मेरो भिडियोमा। यो यो हाप्पेन लाउँछौ पेद्देमा होला कि हजुर खोटेङ्रा छिर्ला नि। आम्मामा पावर चाहिँ हो कि है।
मैले चलाएन के थाहा होला।
तँलाई चलाउनु दिएको राडी, तैँले चलायो भने त सिधै राडी।
अबि
कस्तो फ्रेस छ यो स्कुटी एफआईवाला। मासु भन्न यार, आधी किलो मासु माग्न कुखुराको, आधी किलो रातो मासु दियो भन्न ल। ए जा मासु किन्नु लगेको एकछिनको लागि। कति कतिको ल्यायो?
200 रे,
कतिको?
200 रे।
200को ल्यायो। भोलि बिहान चाहिँ नखाने त? भोलि बिहान चाहिँ नखाने त?
आधा केजी भने 200 को दिएर के भन्छ?
बस्न
बिहान त बेसी।
अहिले राति पकाएर मरिने तँलाई त्यसो भए। माने यार यो स्कुटी चाहिँ माने मैले। एफआईवाला धेरै फरक पर्दो रहेछ, नन एफआई भन्दा एफआईवाला धेरै राम्रो हुँदो रहेछ। अब यो 2,30,000 कि कति भन्नुपर्छ यसलाई। धेरै यो उकालो त लान्दर हुनु तानिन्छ अरे। हेर्न यहाँ आरामले, केही झन्झनाट छैन कि। टाइम कति भयो?
के थाहा त, मोबाइल त झोलातिर।
भर्खर केटाहरूले भन्छ नि नराम्रो चलाउँछ है मैले, भर्खरको केटाहरूले भन्दा नराम्रो चलाउँछ भने क्या मैले।
अर्को केटाहरूले रे
अब म चाहिँ कन्सा बुढो भइसक्यो भन्न अब
को मतिर फेरि
साउ बुढा त्यसै देख्दैन।
बोल्न हाल्ला नि अरे।
ऐना पो फर्क्यो फर्क्यो। आऊ यार सानै बेग्लै सुट्टा तान्दै म सुटुटुटु बुढी आए म बुटुटुटु।
अहिले खेल खेल्न
के हो यो, के हो?
चुरोट खानेहरूको त नि खानु मन लाग्छ, गुर्दा गुर्दै।
है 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 है। स्कुटी चलाउनु नि मजा आउँदो रहेछ है।
के रे?
स्कुटी चलाउनु नि मजा आउँदो रहेछ। पावर हेर्न मा कसम, Unmatchable power, man. This is awesome. This is awesome. बहिनी पो रहेछ, काली बहिनी।
गाडी मुनितिर छिर्दै
गाडी छोरा उफ्रिएर देखेन, भङ भङ उफ्रेर गएर ह्यान्डलले यसरी फर्किँदो रहेछ, घुरु घुरु गएर झन्डै फर्केको थिएँ। बत्ती त त्यो खतरा बल्ने। है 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 है। आच्चु।